लिवाङवरिपरि। वैशाख 22 गते बिहान सम्झना होटलमा चिया खाएर हामी मुक्त सिंहहरूलाई भेट्न तल ओर्ल्यौँ। त्यसअघि सुरेशले घनश्यामजीलाई खोज्न गोपाल योगीलाई पठाएको थियो। घनश्याम आचार्य यस क्षेत्रका इन्सेक प्रतिनिधि। हाम्रो रोल्पा यात्राका निम्ति उनी नै अगुवा पथ प्रदर्शक छानिएका थिए। तर मुक्तजीहरूलाई भेटेर उहाँको होटलमा दोस्रो राउन्ड चिया खाउन्जेल पनि घनश्यामजीको अत्तो पत्तो भएन। मुक्तजीले पनि घनश्यामजीलाई खोज्न कसैलाई लगाएका रहेछन्। थाहा भयो, घनश्यामजी इन्सेकको कामकै सिलसिलामा लिवाङ बाहिर कतै गएका रहेछन्। मुक्त सिंहहरूसँग चिया गफ चलिरहँदा कतै गएका सुमित्रा मानन्दर गुरुङ र सीता राणा पनि आइपुगे। एकछिन फेरि घनश्यामजी नभेटिएको बारे कुरा भयो। त्यसपछि रोल्पाको भौगोलिक नक्सा पल्टाएर सुमित्राजीले हामी जान सक्ने सम्भावित ठाउँको अवस्थिति हेर्न थालिन्। म त्यस नक्सामा अङ्कित ठाउँहरू हेर्न र केही बुझ्न उत्सुक भएँ। सम्झना होटलबाट सिधै उत्तरतर्फ देखाएर हिजो साँझ कसैले भनेको थियो, ऊ मिरुल त्यहाँनिर पर्छ, दिउँसैभरि राम्ररी हिँड्न सक्यो भने साँझ त्यहाँ पुगिन्छ। नक्सामा चाहिँ त्यो मिरुल भन्ने ठाउँ अझै टाढा हो कि जस्तो मलाई लाग्यो। वास्तवमा माओवादीको राम्रो प्रभाव क्षेत्र रोल्पाको एउटा प्रतिनिधि गाउँ भन्ने बुझिएकाले त्यहाँसम्म पुग्न लालायित थिएँ। तर मेरो लालसालाई सुरेश र खगेन्द्र दुवैले पूर्णतः उपेक्षा गरे झैँ लाग्यो। अहिले सुमित्राजीसँग नक्सा हेरिरहँदा रोल्पाका मिरुल, थवाङ, भवाङ र अर्कातिर कोट गाउँ, जङकोट, नुवा गाउँ जस्ता ठाउँले पनि मलाई आफूतिर बोलाइरहे झैँ लागेको थियो। तर यस्तो अनुभूति अलि यथार्थसम्मत थिएन। रोल्पाका निम्ति हामीसँग 4 दिनभन्दा बढी समय थिएन। त्यसमा एक दिन आज त्यसै बित्ने लक्षण देखिएको छ। बाँकी 3 दिन हामी लिवाङदेखि धेरै टाढाका क्षेत्र घुमेर फेरि लिवाङ आइपुग्न सक्ने थिएनौँ। तैपनि एक दिन हिँडेर पुग्न सकिने ठाउँसम्म जाने र एक रात त्यहाँ बिताएर फर्कने रहर अझै मनमा फक्रिरहेको थियो। तर त्यसकै निम्ति पनि एक्लै अगाडि बढ्ने कुरो थिएन। अरू दुई सहयात्री घनश्यामजीको अनिवार्य आवश्यकता बोध गरिरहेका थिए, तर ती घनश्यामसँग भरे पनि भेट हुने नहुने टुङ्गो थिएन। छुटेको प्रसङ्ग। सम्झना होटलमा बिहान एकजना व्यक्ति आएर हामीसँग हाम्रो परिचय मागे। उनी रोल्पा जिल्ला प्रशासन कार्यालयबाट आएका रहेछन्। परिचयपछि उनले हाम्रो आगमनको उद्देश्यबारे सोधे। जवाब पाइसकेपछि उनी गए। अहिले यहाँ पनि त्यस्तै एकजना आएर सबैको नाम साम सोधेर बिदा भए। चियागफ जारी थियो। यदि घनश्यामजी भेटेन भने हामी त्यही नक्सा लिएर घुम्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा कुरा मोडियो। त्यहीँनिर कसैले के सुनायो भने केही दिन अघि मात्रै दुईजना विदेशी अध्येता माओवादीको आधार क्षेत्र गएका थिए। उनीहरूलाई आधार क्षेत्रमा प्रवेश गर्ने बित्तिकै माओवादीले हिरासतमा लिए। 2 दिन उनीहरू हिरासतमा बन्दी भएपछि फर्काइए। यो सूचनाको निशाना स्वैच्छिक यात्रीको मनोबलमाथि चोट पार्नु थियो। तसर्थ यो सूचना पाइसकेपछि हामीमध्ये अधिकांश बिना पथप्रदर्शक वा बिना माओवादी अनुमति लिवाङबाट अगाडि नबढ्ने मनोदशामा पुग्यौँ। कोठाको एक छेउमा फ्रिज थियो। फ्रिजको एकापट्टि साईबाबाको तस्बिर टाँसिएको थियो। लिवाङ र साईबाबा विरोधाभास जस्तो लाग्थ्यो। त्यसमाथि यी साईबाबा तस्बिरहरूमा सधैँ देखिने गेरु वस्त्रभन्दा बिल्कुल फरक सेतो वस्त्रमा थिए। देश रोल्पा र लिवाङमा चलेको, चलिरहेको र अनन्तसम्म चलिरहने थरी थरी द्वन्द्वसँग सेतो साईबाबालाई कुनै मतलब छैन। यही आशयको टिप्पणी खगेन्द्र सङ्ग्रौलाले गर्नुभयो। मैले आफ्नो नोटबुकमा खुसुक्क के पनि लेखेँ भने मानिसको जगतमा मानिसका आर्थिक, राजनीतिक तथा सामाजिक द्वन्द्वप्रति यो मानिस वास्तवमै एकदमै निष्पृह प्रतीत हुन्छ। लेखिरहँदा मैले गलामा साईबाबाको लकेट र औँलामा औँठी लाउन थालेका काठमाडौँका युवा युवती र साईबाबाको मतसित सहमत भएर हिँड्न थालेका नेपाली साहित्यका केही स्वनामधन्यहरूलाई सम्झेँ। नेपालका राजादेखि प्रधानमन्त्री र मन्त्री समेत साईबाबाको भक्ति र अर्चनामा सामेल भइसकेका घटना पनि मेरो दिमागमा घुम्न थाले। त्यसैले साईबाबाको तस्बिर दर्शनपछि एउटा नजानिदो छटपटी भएको थियो। म चिया कक्षबाट बाहिर पेटीमा आएँ। सडकतिर फर्केर चुरोटको धुवाँ उडाइरहँदा पनि मनमा असन्तोषको एउटा सानो काँडाले घोचिरहे झैँ भयो। फेरि कोठाभित्र पस्न लाग्दा होटलको भित्तामा एउटा पर्चा देखियो। त्यो पर्चा नागरिक समाज रोल्पाको थियो। त्यसमा शान्ति स्थापनाका लागि बल प्रदान गर्न जिल्ला स्तरीय सहजकर्ता बन्ने इच्छा व्यक्त गरिएको थियो। पर्चामा कुलानन्द गिरीले हस्ताक्षर गरेका थिए। चिया पसलमा झन्डै 9 बजाएपछि हामी मुक्तजीहरूसँग पृथ्वीप्रसाद रोकाको घर पुग्यौँ। मुक्तजीको टोलीमा रहेकी भद्र, सरल र शुभचिन्तक समेत प्रतीत हुने सीताजीका भिनाजु पर्ने व्यक्ति रहेछन् पृथ्वीप्रसाद रोका। त्यसैले सीताजीको लिवाङ बसाइ समेत यिनै पृथ्वीप्रसादको घरमा भएको रहेछ। यी रोकाजी माओवादी जनयुद्धको परिणामले आन्तरिक निर्वासन भोगिरहेका एक प्रबुद्ध रोल्पाली रहेछन्। हामी उनको घर पुग्ने बित्तिकै लिवाङ जस्तो ठाउँमा बनेको भव्य घर र यसको आन्तरिक बनावट देखेर एकछिन चकित परेका थियौँ।
तर रोकाजी स्वयं भने एकदमै सरल र सहयोगी स्वभावका प्रतीत भए। उनको धन र वैभवले उनलाई वर्गभन्दा माथिल्लो व्यवहार गर्न वा हामीलाई शासन गर्न खोजेको प्रतीत भएन। घरको भुइँमा मार्बल ओछ्याइएको थियो र त्यो लिवाङ जस्तो ठाउँलाई नसुहाए झैँ देखिन्थ्यो, तर त्यो भव्यताले हामीलाई भने असजिलो पारेन। घरभित्र एउटा कोठामा लगेर बसाएपछि हामी सबैले आफ्नो परिचय दियौँ। त्यसपछि उनले आफ्ना बारे भन्न थाले। केही कुरा उनी आफ्नै सुरले भनिरहेका थिए भने केही हाम्रो प्रश्नका उत्तर दिइरहेका थिए। पृथ्वी रोका पञ्चायत कालमा रोल्पा जिल्ला पञ्चायतको सभापति भइसकेका व्यक्ति रहेछन्। उनको मूल घर लिवाङदेखि हिँडेर 2 दिनमा मात्र पुगिने कुरेली गाविसमा रहेछ। कुरेलीमा उनको एउटा होइन 5वटा घर रहेछन्। ती घरबारे बताउँदै उनले भने, एउटा घरमा ग्वाला बस्छन्, अरूमा चाहिँ माओवादीको अनुमतिमा श्री 5को सरकारका स्वास्थ्यकर्मीहरू बसेका छन्। त्यसपछि उनलाई खेतबारीबारे सोधिएको थियो। उनले सन्तुष्ट मुद्रामा जवाफ दिए, मेरा खेतबारीहरू तमाम छन्। जग्गाको तथ्याङ्क खुलासा गर्न चाहिँ उनले रुचि देखाएनन्। कुराकानीको सुरुवातमा उनलाई सोधिएको थियो, तपाईँ कसरी गाउँ छाडेर यहाँ आइपुग्नुभयो? यसको जवाफमा उनी फिस्स हाँसे र आफ्नो कथा बयान गर्न थाले। कहिले माओवादी र कहिले पुलिस आएर मेरो घरमा बस्ने खाने गर्न थाले। त्यसो हुँदा दुवै थरीबाट मलाई गाह्रो भयो। त्यसपछि 2 वर्षसम्म दाङ गएर बसेँ। त्यसपछि यहाँ लिवाङ आएँ। यहाँ आएर 3 वर्ष जति सेनाको रासन सप्लायर भएँ। गाउँ, त्यहाँका मानिस र जनयुद्ध पछिको अवस्थालाई उनी बयान गर्दै गए। अहिले धेरै मानिस गाउँमा छैनन्। पैसा हुनेहरू अरब, मलेसियातिर गए भने कम पैसा हुनेहरू भारततिर जाने गरेका छन्। भारतबाट फर्केर आएका लाउरेहरूसँग महिनाको 100 रुपियाँका दरले माओवादी चन्दा असुल्छन्। फर्केर आएपछि त्यसरी पैसा दिन कबुल गर्नेहरूलाई मात्र माओवादी भारततिर जान दिन्छन्। भारत बाहेक अन्य मुलुकमा जानेका लागि पनि फर्केर आएपछि माओवादीले तोकेको निश्चित रकम प्रत्येक महिना बुझाउने भए मात्र जान पाइन्छ। मिरुल गाविसका प्रेमबहादुर बुढाले 3 वर्ष अरब बसेर यहाँ आएपछि माओवादीलाई 27,000 रुपियाँ तिरेका थिए। युद्धविराम र वार्ता सुरु भएपछि त माओवादीका तर्फबाट जनतामा त्यति दबाव छैन होला नि? पृथ्वी रोका, वार्ता हुन थालेपछि त आफ्ना सैनिकलाई खुवाउनुपर्छ भनेर झन् बढी अन्न र पैसा चन्दा उठाउन थालेका छन्। माओवादीकै ज्यादतीले लखेटिएर तपाईँ यहाँ आइपुग्नु भएको हो? म उपप्रधान पञ्च, प्रधान पञ्च, जिल्ला पञ्चायत सदस्य हुँदा जिल्ला सभापति समेत भएको व्यक्ति हुँ। गाउँमा मेरो राम्रो प्रभाव छ, मलाई धेरैले मान्छन्। त्यसैले म यहाँ लखेटिएर आएको चाहिँ होइन। उनले त्यसो भने पनि उनका अन्य बयान सुन्दा माओवादी र प्रहरी दुवैतर्फको चापले थिलथिलिएर उनी आफ्नो किलो थलो छोड्न बाध्य भएका हुन् भन्ने हामीले बुझ्यौँ। आफ्नो आधार क्षेत्रमा माओवादीले राम्रो काम केही गरेका छैनन् त? तिनीहरूले गोरेटो बाटो र सडक बनाएका छन्, तर बाटोघाटो आफैलाई चाहिने भएकाले बनाएका हुन्। यातायात सुविधा नभएका गरिब गाउँलेहरूको मायाले बनाएका होइनन्। यस्तो जवाबपछि उनी अन्य प्रसङ्गमा बोल्न थाले। सङ्कटकाल लागेपछि हरेक कुरामा अप्ठ्यारो भयो। अहिले पनि रोल्पाको थवाङदेखि 4 दिन हिँडेर मात्र पुगिने दाङको घोराईसम्म गाउँलेलाई आमसभाका निम्ति माओवादीले लगे। उनीहरूको डर र बाध्यताले गाउँलेहरू गए पनि अहिले पनि दुखी गरिबलाई सप्ठ्यारो छैन, अप्ठ्यारै छ। अब के होला त? अब पनि यस्तै होला भन्न सकिन्न। पोहोर पनि गोदावरी र के जाति वार्ता भएकै हो, तर उनीहरूले शक्ति सञ्चय गरेपछि दाङमा ड्याङ्ग हान्थे। उता सरकारमा कुर्सी ताना तान्छ। पोहोर पनि यस्तै भएको हो, उनी भन्दै गए। घरती गाउँमा अमृत बहादुर घरती नेपाली काङ्ग्रेसको तर्फबाट रोल्पा जीविस सभापति हुन्। उनी सभापति भएदेखि आफ्नो घर गएर 3-4 दिन बसेर आए। त्यहीँ बसिरहन सक्ने स्थिति छैन। रोल्पाका 70-80 घर परिवार लिवाङमा शरणार्थी छन्। हुने खानेहरू कि काठमाडौँ कि विदेश गएका छन्। विकासे कार्यकर्ताहरू पनि माओवादी इलाकाबाट फर्केर आएका छन्। उनीहरू राजी खुसीले फर्केका होइनन्, माओवादीहरूद्वारा फर्काइएका हुन्। पृथ्वीप्रसाद रोका शान्त र सरल ढाँचामा माओवादी र उनीहरूको जनयुद्धको विपक्षमा बोलिरहेका थिए। आफ्ना बोलीहरूका बीच उनी बारम्बार माओवादी जनयुद्धले कुनै सकारात्मक परिवर्तन ल्याएको छैन भन्ने कुरामा जोड दिइरहेका थिए। माओवादीहरूले गाई काटेर खाने गरेको प्रसङ्ग पनि कुरै कुरामा आयो। पृथ्वी रोकाले भने, खसी बाबुरामलाई, गाई उनका चेलाहरूलाई। यो भनाइपछि त्यहाँ हाँसो व्याप्त भयो। यो हाँसो यस क्षण आह्लादकार नभएर विद्रूप अट्टहास जस्तो भएको थियो। हिँड्ने बेला पृथ्वीजीको भव्य घरबारे हामीबीच खासखुस कुरा चल्यो। काठमाडौँमा भन्दा 60% बढी खर्च गरेर यो घर बनाएको कुरा पृथ्वीजी आफैले सुनाए। यो घर बनाउँदा गारो लगाउने काम दाङबाट मिस्त्री ल्याएर गरिएको रहेछ। काठको काम चाहिँ बिहारका मिस्त्रीले गरेको कुरा पृथ्वीजी सुनाउँदै थिए। मलाई चाहिँ भुइँको मार्बलले बढी आकर्षित गरेको थियो। मैले सोधेँ, यो मार्बल ओछ्याउने काम नि? मार्बल ओछ्याउने मिस्त्री कलकत्ताबाट झिकाएको हुँ। यस्तो ठाउँमा पनि महँगो घर किन बनाउनु भयो त?
कसैले बमै फालिदिएछ भने पनि बाँचिएला भनेर बनाएको। यसपछि फेरि सानो हाँसो व्याप्त भयो। यतिन्जेल हामीले यहाँ लगभग 1 घन्टा बिताइसकेका थियौँ। अब उठ्ने तर्खर सुरु भयो। उठ्दा उठ्दै पृथ्वीप्रसाद रोकाले खिन्न मुद्रामा भने, यो ठाउँ सुगम भइसकेको थियो। विगत 5 वर्षदेखि फेरि दुर्गम भएको छ। पहिला टावर ध्वस्त भयो, त्यसपछि हामीहरू टेलिफोन सुविधाबाट वञ्चित भयौँ, त्यसपछि झिमरुक जलविद्युत आयोजना ध्वस्त पारिदिए, अनि हामी बिजुलीबाट पनि वञ्चित भयौँ। रोकाजीले भनेको यो अन्तिम कुरा चाहिँ मलाई सबभन्दा गहकिलो लाग्यो। त्यसैले आफ्नो नोट कापीमा टिपिएका टिपोटको अन्त्यमा मैले खुसुक्क लेखेँ, यी अनौठा मानिसले आफ्नो बयानलाई एउटा महत्त्वपूर्ण भनाइद्वारा टुङ्ग्याए। यो टिप्पणी मैले अङ्ग्रेजीमा लेखेको थिएँ। अङ्ग्रेजीमा मैले त्यो कुरा लेख्नुको एउटा रमाइलो कारण छ। अस्ति 20 गते राति नेपालगञ्जको अप्सरा होटलमा सुत्ने बेलातिर नेपालमा अङ्ग्रेजी भाषाको महत्त्व र आवश्यकताबारे खगेन्द्र दाई, सुरेश र मबीच केही कुरा भएको थियो। 38 वर्ष अघिदेखि अङ्ग्रेजी पढ्न थालेको मैले आजसम्म पनि यस भाषाको छेउ समात्न सकेको छैन। यही हीनताको पीडा म दुईजनासँग बाँडिरहेको थिएँ। डाक्टर चैतन्य मिश्रको अङ्ग्रेजी ज्ञान, सेरा तामाङको अङ्ग्रेजी भाषा लगायत थुप्रै नेपालीको अङ्ग्रेजीको स्तरबारे हामीले त्यसबेला कुरा गरेका थियौँ। अन्त्यमा वास्तविक अर्थमा मैले आफूलाई अङ्ग्रेजी पटक्कै नजान्ने व्यक्तिका रूपमा अनुभव गरेको थिएँ। अङ्ग्रेजी लेख र उपन्यास पढेकै हुँ, पढेर बुझेको पनि हुँ, अझै पढ्ने क्रम छाडेको छैन, तर पनि म अङ्ग्रेजी राम्ररी बोल्न र लेख्न सक्दिनँ। यस्तो अनुभूति मलाई अक्सर भइ नै रहन्छ। त्यही अनुभूतिको आतङ्कबाट मुक्ति पाउन मैले खगेन्द्र दाई र सुरेशसँग संवाद थालेको थिएँ। त्यही संवादको शिक्षास्वरूप मैले आफ्ना अधिकांश टिपोट गोर्खाली अङ्ग्रेजीमा लेख्न थालेँ। त्यस क्रममा नेपालगञ्जको त्यही रातमै मैले आफ्नो छुटेको अभ्यास सुरु गरेको थिएँ। बस पार्क छेउ आइपुगेपछि खाना खाइवरी 11 बजे भेट्ने निदो गरेर हामी मुक्त सिंहहरूसँग छुट्यौँ। सम्झना होटलमा आइपुग्दा घनश्यामजीलाई लिएर गोपालजी आइपुगेका रहेछन्। खाना खाइसकेपछि हामी रोल्पाका प्रमुख जिल्ला अधिकारीलाई भेट्न हिँड्यौँ। सम्झना होटलबाट पूर्वतिर 5 मिनट जति तेर्सो गएपछि रोल्पाको जिल्ला प्रशासन कार्यालय देखियो। हाम्रा साथमा मुक्तजी, सुमित्राजी, धर्म स्वर्णकार र सीताजी पनि थिए। सुरेश, खगेन्द्र दाई, घनश्यामजी, म र बीबीसीका प्रतिनिधि नेत्र केसीसहित प्रजिअ कहाँ पुग्ने हाम्रो टोली 9 जनाको थियो। मार्ने काम मात्र बन्द भएको छ, गोली पड्केको सुनिएको छैन, अलि त्रास मात्रै कम भएको छ। यहाँ सदरमुकामतिर शान्ति अनुभव गरिँदैछ। युद्ध विरामपछि यति बेलाको स्थिति कस्तो छ भन्ने हाम्रो जिज्ञासाको उत्तर दिँदै रोल्पाका प्रमुख जिल्ला अधिकारी तेज प्रसाद पौडेलले भनेका थिए। हामीले आफ्नो परिचय दिएर भ्रमणको उद्देश्य बताएपछि कुराकानी सुरु भएको थियो। कुराकानी सुरु हुँदा प्रजिअको यस कोठामा डीएसपी प्रकाश अधिकारी पनि थिए। एकछिनपछि त्यहाँ जिल्ला वन कार्यालयका हाकिम पनि आइपुगे। प्रजिअले आफ्नो कुरा अघि बढाए। हालै कोर्चावाङमा माओवादीले जिल्ला स्तरीय गोलमेच कार्यक्रम आयोजना गरेका थिए। त्यसमा सबै पक्षलाई बोलाइएको थियो। हामीले थाहा पाए अनुसार कार्यक्रममा सहभागीले आफ्ना विचार खुलस्त राखे। माओवादीहरू त्यहाँ चाहिँ लचिलो भएर प्रस्तुत भएका थिए। रोल्पामा तपाईँले यस अवधिमा कसरी काम गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ? गाउँमा विकास कार्यक्रम रोकिएका छन्। अबको स्थितिमा त्यस्ता कार्यक्रम लिएर गाउँ जानुपर्छ भन्ने लागेको छ। यही सोच अन्तर्गत सद्भावना भ्रमणका रूपमा हामी यहाँबाट 20-22 जनाको टोली लिएर हालै गाउँतिर गएका थियौँ। कतिपय ठाउँमा हाम्रो टोलीलाई माओवादीबाट सहयोग भयो भने कतिपय ठाउँमा असहयोग। तर समग्रमा हाम्रो भ्रमण दलको अनुभव राम्रै रह्यो। जनताहरू शान्ति र विकासका लागि आतुर देखिए। विगतमा युद्धको स्थिति पनि हामीले मानवीय आधारमा काम गऱ्यौँ। माओवादीलाई समाउँदा पनि उनीहरूको जीवन रक्षालाई ध्यान दियौँ। अहिले युद्ध विरामपछि रोल्पामा एकजना पनि माओवादी थुनामा छैन। रोल्पाको नागरिक समाजले पनि शान्तिका निम्ति आफ्नो तर्फबाट केही प्रयास गरेको छ। नागरिक समाजले दुवै पक्षलाई एकै ठाउँ राखेर कार्यक्रम गरेको छ र हामी त्यसमा सहभागी भएका छौँ। यति भनिसकेपछि प्रजिअले गाउँमा नियमित कामका निम्ति कर्मचारी खटाइँदा चाहिँ उनीहरू जान हच्किएको सुनाए। खास गरी गाविस सचिवहरू गाउँमा गएर काम गर्न सक्ने वातावरण अझै नबनेको कुरा उनी भनिरहेका थिए। माओवादीले गाविस सचिवलाई गाउँमै गएर काम गर्न नदिएकाले उनीहरू यही सदरमुकाममा कार्यालय खोलेर बसेका छन्। त्यसले गर्दा गाउँका नागरिकलाई प्रत्यक्षतः प्रतिकूल असर परेको छ। वैदेशिक सहयोगबाट सञ्चालित कार्यक्रम पनि बन्द भएका छन्, तर लाइन एजेन्सीबाट सञ्चालित वैदेशिक सहयोगका केही कार्यक्रमहरू चाहिँ भइरहेका छन्। तिनको सङ्ख्या थोरै छ। यस्तै स्थितिको बीचमा पनि हामीले उनीहरूलाई शिक्षा, स्वास्थ्य, खानेपानीका योजनालाई अवरोध नगरिदिन अनुरोध गरेका छौँ। यसैबीच चिया आइपुग्यो। अब कोठाको वातावरणमा चियाका कप प्लेट र चिया चुस्कीको ध्वनि तैरिन थाल्यो। हाम्रा अनुहार प्रजिअ तेजप्रसाद पौडेलको अनुहारतिर सोझिएका छन् र उनी लगायत डीएसपी प्रकाश अधिकारी, सहायक प्रजिअ र वन अधिकृतका अनुहार चाहिँ हाम्रातिर। यी प्रशासकको अनुहारमा हाम्रो परिचयको भित्री पत्र हेर्ने जिज्ञासा एउटा जासुस जस्तै उपस्थित देखिएको छ। वास्तवमा यिनीहरू को हुन्? यो प्रश्न उनीहरूको आँखामा उम्रिरहेको म अनुभव गर्छु। माओवादी र हामीमध्ये यिनीहरू कसको नजिक होलान्? अघिल्लो प्रश्नमा यो प्रश्न छाया जस्तै तासिएर रहेको प्रतीत हुन्छ। चिया चुस्की बीचै प्रज्ञालाई फेरि केही सोधिन्छ। उनी बोल्न सुरु गर्छन्। युद्ध विरामपछि केन्द्रमा बाबुरामजीहरूले भनेअनुसार जिल्लामा भएको छैन। हामीलाई गाउँतिर विकास निर्माणका काम गर्न दिइएको छैन र त्यस्ता केही काममा माओवादीहरू नै अग्रसर भएका छन्। यसबाट विकासको जस आफूले लिने माओवादी प्रवृत्ति प्रष्ट रूपमा देखिएको छ। त्यस्तै गाउँमा हिँडडुल गर्न सक्ने स्थिति त छ, तर ढुक्कसँग हिँड्ने स्थिति अझै छैन। प्रज्ञको कथनपछि डीएसपी प्रकाश अधिकारी बोल्न थाले। माथिल्लो तहका माओवादीको व्यवहार एकदमै राम्रो छ। उनीहरू शिष्ट छन्। उनीहरूको क्षेत्रमा पुगेर आउनेहरू थुप्रैले पनि त्यसै भनेका छन्। तर तल्ला तहका माओवादीको व्यवहार चाहिँ राम्रो छैन। यही प्रसङ्गलाई जोड दिने शैलीमा प्रज्ञले भने, मैले अघि नै भने यहाँ एउटा माओवादी पनि अहिले थुनामा छैन, तर माओवादीले कब्जामा लिएका करिब 40-42 जना रिहा भएको हामीले थाहा पाएका छैनौँ। उनीहरूको कब्जामा परेका 15-20 जना मारिएका हुन सक्ने आशंका छ। यसबाट पनि माओवादीका माथिल्लो तहका नेता र तल्लो तहका कार्यकर्ताबीच व्यवहारमा अन्तर रहेको प्रश्न हुन्छ। त्यस्तै उनीहरूको भनाइ र गराइबीचको अन्तरलाई पनि यसले पुष्टि गर्छ। एकछिन हामीतिर फर्किएर हाम्रो अनुहारमा आफ्नो भनाइको प्रतिक्रिया हेर्न खोज्दै उनले थपे, माओवादी जनयुद्धपछि त्यसको सामाजिक तथा आर्थिक प्रभाव एकदमै गम्भीर रूपमा परेको छ। अझै पनि गाउँलेले कि छापामार बन्नुपर्ने कि भागेर जानुपर्ने अवस्था छ। त्यसैले गाउँबाट थुप्रै मानिस विस्थापित भएका छन्। अर्कातिर कतिपय ठाउँमा राम्रो सामूहिक खेती पनि भएको छ भने कतिपय ठाउँमा जमिन बाँझो छाडिएको छ। घरमा प्रौढहरू मात्र हुने र युवा पलायन गर्ने वा छापामार हुने गरेकाले जमिनको उत्पादकत्व घटेको छ। तैपनि पहिला जिल्ला समितिको सिफारिसमा दैनिक 80-90 जना विदेश जान्थे भने विदेशिनेको सङ्ख्या अहिले केही घटेको छ। सांस्कृतिक पर्यावरणमा माओवादीको विद्रोहले के असर पारेको छ? दलितहरूबीच आपसमै हुने छुवाछुत हटेको छ भन्ने सुनिएको छ। अरू जिल्लाको तुलनामा यहाँ जबरजस्ती गाई काट्ने काम भएको छैन, तर यहाँ पहिला पनि गाई खाइन्थ्यो। केही सम्झेझै गरेर भावाङको एउटा मन्दिरमा गाई काटेको कुरा आएको हो। त्यसरी मन्दिरमा गाई काट्नु चाहिँ परम्परागत धर्मविरुद्ध उनीहरूले गरेको विद्रोह होला। अरू के के कुरा छन् जसलाई तपाईँहरू युद्धग्रस्त क्षेत्रको चरित्रका रूपमा बताउन सक्नुहुन्छ? करिब यस्तै प्रकारको प्रश्न सोधिएको थियो। यसलाई सुनेर प्रज्ञ फिस्सा हाँसे। लगत्तै त्यहीँ बसेका सहायक प्रज्ञले भन्न थाले, रोल्पामा नागरिकता बनाउने परम्परा एकदमै कम छ। अहिले त्यसमा झन् कमी आएको छ। जमिनको खरिद बिक्री लगभग बन्द छ। वास्तवमा राज्यले यस क्षेत्रमा सुविधा दिन नसकेको अवस्था एउटा तितो सत्य हो। रोल्पामा टर्नकी प्रोजेक्टका रूपमा आएको अस्पताल परियोजना ध्वस्त भएको छ। सुरक्षा फौजद्वारा श्रीमान मारिएका विधवा आफ्नो थलोबाट लखेटिएका छन्। तीमध्ये धेरै लिवाङमा आन्तरिक शरणार्थीका रूपमा बसेका छन्। सहायक प्रज्ञको यही कुरालाई अगाडि बढाउँदै फेरि आफ्नो उच्चासनबाट प्रज्ञले भन्न थाले, वार्षिक 3 लाख रुपियाँ मात्र राज्यका तर्फबाट आन्तरिक शरणार्थीलाई दिइन्छ। यो रकम ज्यादै थोरै हो। त्यो रकम 162 परिवारलाई बाँडियो। द्वन्द्व पीडित बालबालिकालाई शैक्षिक सामग्री दिने काम सरकारले सुरु गरेको छ। त्यस काममा सिभिन र सहारा जस्ता बालबालिकासँग सरोकार राख्ने गैर सरकारी संस्थाले पनि सघाएका छन्। रोल्पाका निम्ति के के भए राम्रो होला? प्रज्ञ पौडेल, रोड नेटवर्क अर्थात् सडक यातायात सञ्जाल राम्रो भइदिए यहाँका थुप्रै काममा विकास हुने स्थिति छ। त्यसपछि उच्च शिक्षाका लागि काम गर्नुपर्ने अवस्था छ। बेरोजगारी समस्या समाधान गर्नु पनि उत्तिकै आवश्यक छ। त्यसका लागि आयमूलक कार्यक्रम र व्यावसायिक शिक्षाको बन्दोबस्त मिलाउनुपर्छ। प्रज्ञ अब कृषि क्षेत्रतिर पुगे। Agriculturally Rolpa is highly potential. पशुपालन, फलफुल र तरकारी खेतीका लागि रोल्पा अत्यन्त राम्रो भौगोलिक अवस्था भएको जिल्ला हो। यहाँ स्याउ खेती हुन सक्ने ठाउँ पनि छ, तर यस जिल्लामा प्रतिवर्ष 3000 मेट्रिक टन खाद्यान्न अभाव हुन्छ। त्यसैले यहाँ भटमास वा सिमीसँग चामल साटेर लाने चलन छ। यहाँ अनार हुन्छ र रक्सी बनाउन त्यसको खपत बढी हुन्छ। यो भौगोलिक विविधतायुक्त जिल्ला हो, तर पशुपालनका निम्ति सबभन्दा राम्रो जिल्ला हो। खाद्यान्न अभाव हुने गरे पनि यो भोकमरी जिल्ला होइन। भालुवाङदेखि लिवाङसम्म 108 किलोमिटर बाटो छ। कच्ची बाटो भएकाले पिच बाटोभन्दा 3 गुणा बढी भाडा लाग्छ। पिच हुन सक्यो भने अन्यत्रबाट आउने दैनिक उपभोग्य वस्तु अहिलेभन्दा सस्तो हुन्थ्यो र यहाँ जनतालाई थोरै भए पनि सुविधा पुग्थ्यो। त्यस्तै अहिले भत्किएको यहाँको खानेपानी ट्याङ्की बन्यो र जनताले पानी खान पाए भने माओवादीहरूले पो पानी खान नदिएका रहेछन् भन्ने सन्देश जनतामा पुग्ने हुनाले पानी ट्याङ्की बन्न दिएका छैनन्।
माओवादीहरू आफूले जस पाउने भए मात्रै विकासका काम गर्न दिने नत्र नदिने स्थिति छ। यस जिल्लाको मोटामोटी हालत यही हो। कुरो टुङ्ग्याएपछि सन्तोषको आभा उनको अनुहारमा देखियो। उनले हामीसँग सौहार्दपूर्वक कुरा गरिरहेका थिए। उनको बोलीमा मिठास र विनम्रता दुवै थियो। रोल्पाका यी प्रमुख जिल्ला अधिकारी तेजप्रसाद पौडेललाई भेटेर मलाई मनमा नै लागेको थियो, प्रशासकहरू यति सरल मिजाजका पनि हुँदा रहेछन्। तर सँगसँगै एउटा प्रश्न पनि बिउजिरहेको थियो, यी सिडिओमा रहेको यो सरलता उनको आफ्नै सम्पत्ति हो कि माओवादी विद्रोहको चापले उनलाई त्यस्तो हुन बाध्य पारेको हो? हामी सोफाबाट उठ्यौँ। हामी बसेको सोफा मास्तिर भित्तामा पृथ्वीनारायण शाहदेखि राजा वीरेन्द्रसम्मका तस्बिर लहरै थिए। राजा ज्ञानेन्द्र र रानी कोमलको चाहिँ अर्कापट्टि छुट्टै राखिएको थियो। प्रज्ञको टेबलमा उभिएको सानो राष्ट्रिय झन्डा र राजाहरूका यी तस्बिर हेरेपछि चाहिँ हामीलाई वास्तवमा एउटा राजतन्त्रको कार्यकारी अङ्गभित्र छौँ भन्ने बोध भयो। नत्र भने प्रज्ञ पौडेल र उनका अभिव्यक्तिले हामीलाई कुनै मित्रको कार्यकक्षमा बसिरहे झैँ हलुका तुल्याइरहेको थियो। बाहिर न्यानो घाम लागिरहेको छ। यो लिवाङ काठमाडौँभन्दा चिसो ठाउँ रहेछ, त्यसैले 1 बजेको वैशाखे घाम पनि न्यानो अनुभव भएको छ। तर दिमागमा चाहिँ गृहयुद्धको परिणामको आभासले गर्मी भएको छ। हामी प्रज्ञ कार्यालयबाट तल बस पार्कतिर ओर्लिन्छौँ। लिवाङको यो बस पार्क बजारभरिको ठुलो आँगन जस्तो छ। यस आँगनबाट हामी उत्तर पश्चिम कुनामा रहेको जिल्ला विकास समिति कार्यालय पुग्छौँ। स्थानीय निकायहरूका निर्वाचित प्रतिनिधि यसबेला मुलुकको कुनै भागमा पनि छैनन्। त्यसैले जीविस पुगेर हामीले स्थानीय विकास अधिकारीलाई भेट्न खोज्यौँ। जीविस भवन अघिल्तिर खगेन्द्र सङ्ग्रहालयका एकजना पाठक भेटिए। उनी परैबाट नमस्कार गर्दै आइपुगेर हात मिलाए। उनले खगेन्द्र दाईका लेख रचना पढेर मन पराएको कुरा गरे। खगेन्द्र दाई पुरस्कृत भए झैँ मुस्कुराउनु भयो। सुरेश ढकाल चाहिँ जीविसबाट पाउन सकिने जिल्लाको प्रोफाइल र अन्य कागजात लिन व्यस्त भयो। सुरेशलाई एकछिन पर्खेपछि हामी एलडिओ साहबको सोधखोज गर्न थाल्यौँ। निभेको बत्ती जस्तो सपाट अनुहारका एक व्यक्ति लम्कँदै त्यहाँ आइपुगे। उनको उमेर अन्दाजी 50 वर्षको थियो। यिनै रहेछन् एलडिओ साहब हरिबहादुर बिसी। उनले हामीलाई आफ्नो कोठातिर लगे। कोठामा पुगेपछि सबैले पालै पालो आफ्नो परिचय दियौँ। हाम्रो टोली नेता सुरेश ढकालले यहाँ आउनुको उद्देश्यबारे संक्षेपमा बतायो। त्यसपछि यी हरिबहादुरजी टेप रेकर्डर अन भए झैँ बोल्न थाले। म 2059 साउनदेखि यहाँ काममा छु। त्यसपछि भूमिगत शैलीमा काममा आउने र फर्कने गर्न थालेँ। माओवादीले यो एलडिओ भन्ने चिने भने मार्देला भन्ने डरले त्यसरी ओहोर दोहोर गर्थे। कहिले दारी काटेर र कहिले दारी पालेर भेष बदलिरहन्थे। कुनै बेला त दारी पालेर जोगीको भेषमा आउने जाने पनि गरियो। त्यसबेला लिवाङ पारी र वारी दुवैतिरबाट बन्दुक पड्किरहन्थ्यो। बाँच्न सजिलो थिएन। एकदम निरस मुद्रामा उनी युद्धकालीन लिवाङको स्थिति बताइरहेका थिए। यस्तो लाग्थ्यो उनी आफ्नो मनभित्र जमिरहेको दुःखलाई कोट्याई कोट्याई हामीतिर फालिरहेका छन्। तपाईँ स्थानीय विकास अधिकारी हुनुहुन्छ, यहाँको विकास कार्यको हालत चाहिँ कस्तो छ नि? 5 लाखको पारदर्शिता चाहियो, त्यो रकम हाम्रो हातमा आउनु पर्यो भनेछन् माओवादीले। गाउँमा गएर फर्किएका गाविस सचिवले यहाँ आएर हामीलाई यो कुरा सुनाए। सचिवहरू अहिले सबै नै यही लिवाङमा छन्। उनीहरूले गाउँमा बसेर काम गर्ने स्थिति छैन। तर इरिवाङ पाङ भन्ने ठाउँमा चाहिँ माओवादीले विद्युत प्राधिकरणको काम गर्न दिइरहेका छन्। त्यस्तै कतै कतै झोलुङ्गे पुल बनाउन दिइरहेका छन्। तर केही समय अघि घरती गाउँमा खानेपानी र सरसफाइको काम गर्न चाहिँ दिएनन्। यति भनिसकेपछि उनले हामी सबैको अनुहारमा पालै पालो आँखा गाडेर हेरे। त्यसपछि टाउकोमाथि बसेको टोपी फुकालेर टेबलमाथि राखे। टोपी झिकेपछिको उनको टाउको झन् अनाकर्षक देखियो। टाउकोमा आधा फुलेका र आधा काला कपाल थिए। निधारमाथि कपाल बस्ने एक चौथाइ भाग चाहिँ मरुभूमिको बालुवा जस्तो टल्किरहेको थियो। मेरो हात अनायास आफ्नै टाउकोतिर गयो, किनभने मेरो टाउको अवस्था पनि लगभग यिनै हरिबहादुरजीको जस्तो थियो। अरू केही? रुखो स्वरमा एलडिओ हरिबहादुरजीले हाम्रो समूहमा प्रश्न फ्याँके। सुरेशले कुनै एउटा प्रश्न गर्यो। हरिबहादुरजी त्यसको उत्तरमा संलग्न भए। जनताको काम सुगम तरिकाले गरिदिने गरिएको छ। पासपोर्ट आदि पहिला शुल्क लिएर गरिन्थ्यो, अहिले निःशुल्क गरिएको छ। तैपनि अहिले सिफारिस लिन आउनेको सङ्ख्या स्वाट्टै घटेको छ। अब के होला त? समस्याहरू कसरी सुल्झेलान् जस्तो लाग्छ? मैले यो प्रश्न उझ्याएँ। यसको उत्तरमा उनले एकपटक खोके अनि पूर्ववत बोल्न थाले। खै के हुने हो? राजनीतिक पक्षले मात्रै मिलाएर द्वन्द्व समाधान हुने होइन। आर्थिक सामाजिक पक्षमा पनि समस्या छन्। खाई जीविका गर्नका लागि 2159 कामदारले यहाँबाट सिफारिस लगेका छन्। त्यस्तै पासपोर्टका निम्ति 885वटा सिफारिस आएको छ। यसले यहाँको आर्थिक सामाजिक पक्षको नराम्रो व्यवस्था देखाउँछ।
किनभने यसरी सिफारिस लिने जिल्लामा भएको द्वन्द्वले आर्थिक सामाजिक रूपमा समेत पीडित भएर जीविकोपार्जनका लागि गएका हुन्। काम गर्ने उमेरका 50,000 भन्दा बढी मानिस जिल्ला छाडेर गएका छन्। युद्ध विराम भएपछि अहिले फात्तफुत्त फर्केर आउने क्रम सुरु भएको छ, तैपनि बसाइसराई बढेकै छ। उनी अरू पनि केही कुरा भन्दै थिए, तर हामीलाई अब अघायौँ जस्तो भएको थियो। बास्केट फन्डका रूपमा रहेको एकीकृत सुरक्षा कोषबाट 2 करोड 46 लाखको काम भएको कुरा पनि उनले सुनाए। तीमध्ये एउटा लिवाङको दक्षिण थाप्लोमा रहेको 7 दोबाटेमा पानीका निम्ति गरिएको लगानी रहेछ। हामीलाई अब अरू कुरा कोट्याउन आवश्यक लागेन। चिया आइपुग्यो, खायौँ र त्यहाँबाट हिँड्यौँ। बाहिर सडकमा आइपुग्दा हरिबहादुरजीको मानसिक प्रतिरूप मेरो मनभरि एउटा बुख्याचाको जस्तो नाचिरहेको थियो। 2046 सालमा प्रजातन्त्र आएपछि ती एलडिओ 26 ठाउँमा सरुवा भएका रहेछन्। यिनको कुराले रोल्पालीको दुःखप्रति मात्र होइन, यिनैप्रति पनि हामीमा तित पलाएको थियो। झमक्क साँझ पर्दा हामी सम्झना होटलमा आइपुगेका थियौँ। मुक्तजीहरूको टोली छुट्टिएर आफ्नो ठेगानतिर गएको थियो। हामी पनि आफ्नो ठेगानमा आइपुगेर थकाइ मार्न थाल्यौँ। सम्झना होटलका मालिक डम्बर मुखिया आफ्ना सेता दाँत देखाएर मुस्काइरहन्थे। उनी हाम्रो नजिक आउँथे र हाम्रा कामबारे केही सोध्थे र लगत्तै आफ्नो काममा गइहाल्थे। आज के के गरियो त सर? उनले सोधे। सिडिओ, एलडिओ र नागरिक समाज सबतिर भ्याइयो, हामीले छोटकरीमा जवाब दियौँ। के भ्याइयो भनेर कोट्याउनतिर उनी लागेनन्। फिसिक्क हाँसेर आफ्नो कामतिर गइहाले। उनलाई होटलको काममा उनका श्रीमती र छोरीहरूले सघाइरहेका थिए। होटलको बाहिरपट्टि नै बनाइएको माटोको चुलोमा प्रेसर कुकरमा दाल पाकिरहेको थाहा हुन्थ्यो। उनकी श्रीमती भित्रपट्टिको अर्को चुलोमा अरू केही पकाउन व्यस्त थिइन्। हामी सडकसँग जोडिएको आँगनको मेचमा बसेर चुरोट तानिरहेका थियौँ। एकछिनपछि डम्बरजी फेरि हाम्रा अघिल्तिर आइपुगे। सङ्कटकालको बेलामा त तपाईँहरूलाई निकै गाह्रो भयो होला अघि? यो प्रश्न सायद सुरेशले गरेको थियो। डम्बरजी उस्तै गरी सेता दाँतहरू देखाएर फिसिक्क हाँसे। धेरै गाह्रो भयो। दिउँसो 3 बजे नै सुत्नुपर्ने सङ्कटकाल पनि आइपुग्यो सर यहाँ, उनले सहजतापूर्वक भने र काममा फर्किहाले। यी डम्बर मुखिया समयमा प्रौढ भएका युवक रहेछन्। हेर्दा 35-40 वर्षका देखिन्थे, तर 30 पनि पुगेका रहेनछन्। सबभन्दा तारिफ लाग्दो कुरा के भने उनी वैचारिक रूपले शून्य स्थानमा उभिए झैँ निष्पक्ष देखिन्थे। हामी केही कुरा सोच्न खोज्थ्यौँ, उनी नअल्मलिकन हाम्रा कुराबाट मुक्त हुन सक्थे। विचार, विचार र फेरि पनि विचारको घुइँचो छिचोलेर अब फेरि त्यस्तो घुइँचोमा कहिल्यै नपर्ने अठोट साथ निर्विचार भएका व्यक्ति रहेछन् उनी। मलाई त्यस्तै लाग्यो। बेलुका खाना खाइसकेपछि हामी आफ्नो कोठातिर गयौँ। बगलको कोठामा डम्बर मुखियाका दम्पति सुत्दा रहेछन्। त्यहाँ टेलिभिजन पनि थियो। टेलिभिजनमा के के आउँछ? चुठेर आउँदा आउँदै हामीले कोठामा चियाएर सोध्यौँ। नेपाल टेलिभिजन, च्यानल नेपाल, सहारा, मनोरञ्जन। तारको बारभित्र बन्दी भएको लिवाङमा विद्युतीय तरङ्गबाट आकाशमार्ग हुँदै आउने टेलिभिजन च्यानल थुनिएको थिएन। हामी आफ्नै कोठातिर गयौँ। फुच्चे रेडियोमा म स्टेसन खोज्न थालेँ। रेडियो ताइँ ताइँ र तुइँ तुइँ गर्यो, तर कतै सफा सुनिएन। त्यतिकैमा नेत्र केसी आइपुगे। उनलाई यो रेडियो मन परेको रहेछ। चाइनिज, डिजिटल, एफएम र एएम सबै आउने। नेत्र भाइ बीबीसी सुन्न रेडियो बोकेर गए। हामी फेरि अँध्यारो गुफाभित्र केही खोजे झैँ आफ्नो मनभित्र लिवाङका प्रभाव खोज्न थाल्यौँ। सुरेश बत्तीको मधुरो उज्यालोमा नोटबुक पल्टाएर केही लेख्दैछ। खगेन्द्र दाई याक चुरोटको धुवामा विश्राम खोजिरहनु भएको छ। म पनि चुरोट सल्काउँछु। दुईटा चुरोटको धुवाले सुरेशको धैर्य नभत्काओस् भनेर म बाहिर बारदरीतिर निस्कन्छु। रातको सन्नाटामा लिवाङ हिलो जस्तै निरीह देखिएको छ। रातको सन्नाटामा लिवाङ हिजो जस्तै निरीह देखिएको छ। सर, कसैले बोलायो। फर्केर हेरे, डम्बरजी रहेछन्। भित्रै बसौँ सर, डम्बरजीले भने। किन र? म चुरोट खान निस्केको। होइन सर, भित्रै बसेर खाम। डम्बरजीले यसो भनेपछि चुरोट निभाएर म कोठाभित्र छिरेँ। कौसी जस्तो सानो बारदरीमा बसेर चुरोट खान पनि डराउनु पर्ने यो कस्तो खालको परिस्थिति हो, म बुझ्न सकिरहेको थिएन। यो सङ्कटकाल होइन, कतैबाट गोली रड्केर आउला कि भन्नलाई यो युद्धकाल पनि होइन। युद्ध विरामको शान्ति पाएको यो लिवाङमा अझै कुन त्रास बाँकी छ जसले आफ्नो घरको बारदरीमा बसेर चुरोट खान पनि अनुमति दिँदैन? यो प्रश्न मैले कोठाभित्र छिरेपछि खगेन्द्र दाईहरूलाई सोधेँ, तर उहाँहरूसँग कुनै उत्तर थिएन। त्यसपछि अनुमानले काम चलाउने व्यवस्था भयो। दिउँसो 3 बजे नै घरका झ्याल ढोका थुनेर सुत्नुपर्ने अवस्थाले दिएको मानसिक यातनाबाट सम्भवतः लिवाङवासी अझै तङ्ग्रिएका छैनन्। अझै पनि कतै न कतै गोली र त्यसलाई चलाउन जाने कलाकार मानिसका ज्यान ताकेर बसिरहेछन् भन्ने विभत्स मनस्थिति सम्भवतः लिवाङमा कुनै निशाचर झैँ हिँडिरहेको छ। त्यसैले डम्बरजी डराएर हामीले चुपचाप उनको डरलाई अनुमोदन गर्यौँ। कोठामा एकछिन मौनता उभिरह्यो। त्यसको आयतनभरि थुप्रै शब्दले आत्महत्या गरिरहेका थिए। एकछिनपछि रोल्पाको खाम मगर भाषा र त्यसको प्रभावले हाम्रा लागि नौलो प्रतीत भएको यहाँ बोलिने नेपाली भाषाको लवजबारे हामीले कुरा गऱ्यौँ। त्यही सिलसिला तन्किँदै गएपछि सुरेश ढकालले एउटा प्रसङ्ग झिक्यो। झन्डै 1.5 वर्ष अघि आफ्नो अध्ययन अनुसन्धानको सिलसिलामा सुरेश नवलपरासी जिल्लाको एउटा मगर गाउँमा बस्न पुगेको रहेछ। जिल्ला नवलपरासी भए पनि पुरानो चलनअनुसार यस भेगलाई पूर्वी पाल्पा भनिँदो रहेछ। त्यहाँको रकुवा गाविसमा खिमबहादुर ठाडाको घरमा एक दिन ऊ खानपिनका लागि आमन्त्रित थियो। खान बोलाउने आतिथेयले अतिथि सुरेशलाई उसले खान सक्ने भन्दा बढी खानेकुरा अघिल्तिर राखिदिएछन्। सुरेशले आफ्ना आतिथ्यलाई बडो विनम्रतापूर्वक भन्यो, यति त म भुत्याउन सक्दिनँ होला। आतिथ्यले हात जोडेर जवाफ दिए, हजुर। सुरेशले फेरि भन्यो, साँच्चै म यति बुत्याउन सक्दिनँ। अतिथिले फेरि हात जोडेर भने, हजुर हजुर। त्यस क्षेत्रमा बुत्याउनु भन्ने शब्दको कुनै अस्तित्व रहेनछ। त्यसरी सुरेशले त्यस्तो जवाब पायो र मुस्किलले अघिल्तिरका खानेकुरा खायो, लगभग निखारेर खायो र भोलिपल्ट मात्रै उसले थाहा पायो यहाँ बुत्याउनुको कुनै अर्थ छैन। यो ज्ञान पाउनका निम्ति उसले आफ्नो पेटलाई निकै कष्ट दिनु परेको थियो। यो प्रसङ्ग सुरेशले एउटा कथा चाहिँ रोचक ढङ्गले सुनाएको थियो। लिवाङको यो रातलाई उदासीबाट मुक्त गर्न हामीले त्यसरी नवलपरासीको सहयोगमा हास्यरस प्राप्त गरेका थियौँ। त्यो दिन नागरिक समाजसँग हाम्रो भेट अपराह्न 4 बजीतिर भएको थियो। सुरेशको सल्लाह र घनश्याम आचार्यको सहयोगमा हामीले त्यो अवसर पाएका थियौँ। सम्झना होटेलदेखि झन्डै 1 किलोमिटर पश्चिममा कुनै शुभचिन्तकको घरमा यो भेटघाट आयोजित थियो। ढलान गरिएको एउटा घरको छतमा बेन्च राखेर आगन्तुकलाई बसाइएको थियो। लिवाङको चिसोलाई ध्यानमा राखेर घाम ताप्दै कुराकानी गर्न सजिलो हुन्छ भन्ने सोचेर पनि यसो गरिएको हुन सक्छ। हाम्रो टोलीका सुरेश ढकाल, खगेन्द्र सङ्ग्रौला, गोविन्द वर्तमान, नेत्र केसी, गोपाल योगी र मुक्तजीको टोलीका सुमित्रा मानन्धर गुरुङ, सीता राणा मगर, धर्म स्वर्णकार सहित रोल्पाको नागरिक समाजका घनश्याम आचार्य, किशोर आचार्य, दयाराम दाँगी, दीपक डिसी, तिलक केसी, भोजराज आचार्य, इन्द्रबहादुर घरती मगर, जीवी तुरे, जित विक्रम मल्ल आदि त्यहाँ थिए। बेलुकी पखको चिसो बतास बिस्तारै चल्न थालेको थियो। त्यस सँगसँगै हाम्रो कुराकानी पनि। हामी पाहुनालाई नागरिक समाजका सदस्यले त्यहाँ सुनाएका कुराको सार यस्तो थियो। रोल्पाको नागरिक समाजमा पेसागत रूपमा पनि विभिन्न क्षेत्रका मानिस संलग्न छन्। राजनीतिक रूपले पनि यसभित्र विविध आस्था र वैचारिक प्रतिबद्धता भएका मानिस छन्। यो विविधताले यस नागरिक समाजलाई काम गर्न कुनै अप्ठ्यारो भएको छैन। वैयक्तिक आस्था र स्वार्थभन्दा माथि उठेर यसले काम गर्न थालेछ। माओवादी र सरकारी पक्षको बीचको द्वन्द्वबाट आम नागरिकलाई राहत दिलाउने वा द्वन्द्वको पीडा कम गराउने काम यसले आफ्नो ध्यान केन्द्रित गरेको छ। यस नागरिक समाजमा यहाँका व्यक्तिगत होइन, साहित्यिक तथा अन्य सामाजिक संस्था पनि सहभागी छन्। थोरै नै भए पनि यो नागरिक समाजले आफ्नो लक्ष्यअनुसार केही काम गर्न सकेको छ, तर एउटा व्यक्ति वा यससँग सम्बद्ध कुनै एउटा संस्थाले यति काम गर्यो भन्न सकिने स्थिति छैन। सबैको सामूहिक प्रयासले केही भएको छ। ललित साहित्य परिषदका सहभागीले यसो भने, अहिले युद्धविराम भए पनि यहाँको परिस्थितिमा खासै परिवर्तन भएको छैन। हामीले साहित्यिक सङ्कलन प्रकाशित गर्न खोज्दा प्रशासनबाट लेख रचना सेन्सर हुनुपर्छ भन्ने कुरा आयो। युद्धविरामपछि माओवादी पक्षबाट जबरजस्ती चन्दा उठाउने काम भएको छैन, तर अझै पनि सजिलै सदरमुकाम आउन सक्ने वातावरण छैन। त्यस्तै पिपल चौतारी भन्ने संस्थाका प्रतिनिधिहरूले चाहिँ युद्धविराम हुनुभन्दा केही अघि माओवादी पक्षबाट दबाव आएकाले 7,000 रुपियाँ चन्दा दिएको कुरा सुनाए। नागरिक समाजका यहाँ उपस्थित सदस्यहरूमध्ये एकजनाले चाहिँ अहिलेको युद्धविरामलाई मामा नभए कानो मामा राम्रो भने टिप्पणी गरे। उनको आशय रहेछ शान्ति नभए अस्थायी शान्ति राम्रो। त्यति बेला एकजनाले एउटा घटना सुनाए। हालै कुनै एउटा पुरुषले अर्काकी स्वास्नी ल्याएछ। माओवादीले त्यो कुरा थाहा पाए। त्यसपछि ल्याउने पुरुष र आउने महिला दुवैलाई माओवादीले पक्रेर लगे। दुवैलाई श्रम कैदी तोकियो। त्यसको केही दिनपछि मैले स्वास्नी चाहिँलाई काफल टिप्न लगाएको देखेँ। उनलाई त्यो काफल टिप्ने श्रम दिएको रहेछ। अर्को एक दिन मैले लोग्ने चाहिँलाई देखेँ। ऊ झोला बोकेर हिँडिरहेको थियो। ऊ लुकीछिपी आफ्नो घर गइरहन्छ अनि भन्थे, यसबाट मलाई के लाग्यो भने माओवादीले दिने श्रम कैदको सजाय सधैँ कठोर हुने रहेनछ, कहिले सामान्य र कहिले बढी हुँदो रहेछ। यहाँको नागरिक समाजको सत्प्रयास र यसका आवाजलाई सञ्चार माध्यममा राम्रो ठाउँ दियोस् भन्ने भनाइ पनि हामीले सुन्यौँ। 6 बजेतिर हामी आफ्नो ठेगान अर्थात् सम्झना होटल आइपुगेका थियौँ। आइपुग्ने बित्तिकै सेता दाँत देखाएर फिसिक्क हाँस्दै हाम्रा डम्बर मुखीलाई सोधे, आज के के गरियो त सर? सिडिओ, एलडिओ र नागरिक समाज सब भ्याइयो।